आदरणीय दर्शक साथीहरू, सिन्धुली टाइम्स युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यस युट्युब च्यानलमा तपाईले विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईले हाम्रो युट्युब च्यानल सिन्धुली टाइम्सलाई सब्स्क्राइब गरिदिनुहोला है। अनि यस्तै जानकारीमूलक भिडियोको लागि लाइक अनि कमेन्ट पनि गरिदिनुहोला। आजको यस भिडियोमा हामी हाँस पालन प्रविधि सम्बन्धी जानकारीहरू तपाईको लागि राख्नेछौँ। हाँस पानीको चरा भएकाले यसलाई हुर्काउन बढी पानीको आवश्यकता पर्दछ। हाँस पानीमा हुर्कने भए तापनि चिसो पानीमा यसको वृद्धि निकै कम हुन्छ। हाँस जमिनमाथि एउटा सुस्त चालसँग हिँड्ने तर पानीमा भने अति चाँडो पौडी खेल्न सक्ने चरा हो। जाति र वर्ष अनुसार हाँसको प्वाखको रङ, खाने चुच्चाको रङ र खुट्टाको रङमा फरक पाउन सकिन्छ। साधारणतया भाले हाँस पोथीभन्दा अलि ठूलो हुन्छ। स्थानीय जातको हाँसको टाउकोमा टल्किने कालो र निलो रङको हुन्छ। पोथी हाँसको आवाज स्याक स्याक गर्ने मधुरो हुन्छ। भाले हाँसको आवाज पोथी हाँसको आवाज भन्दा चर्को क्वाक क्वाक गर्ने हुन्छ। पोथी र भाले हाँसलाई आवाजको सहायताले सजिलै छुट्याउन सकिन्छ। साथीहरू, अबको भिडियोमा चाहिँ हाँसका जातहरूको विषयमा जानकारी गराउँछौँ। हाँस पालन गर्ने कृषकले कुन उद्देश्यले कुन जातका हाँस पाल्ने हो त्यसबारे यकिन गरेर मात्र आफ्नो व्यवसाय सञ्चालन गर्दा त्यसबाट बढी फाइदा लिन सकिने भएकाले हाँस पालन अनुसारका जातहरूलाई पालना गर्नु उपयुक्त हुन्छ। अब चाहिँ तपाईहरूलाई उद्देश्य अनुसारका हाँसहरू र उत्पत्ति हुने मुलुकको विषयमा जानकारी गराउँदैछौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। फूल उत्पादन गर्ने इन्डियन रनर जातको हाँस इस्ट इन्डिजमा उत्पादन हुन्छ। खाकी क्याम्पवेल जातको हाँस युकेमा उत्पादन हुन्छ। सिटल्यान्ड जातको हाँस स्कटल्यान्डमा उत्पादन हुन्छ। वेल्स हार्लिकिन जातको हाँस युकेमा उत्पादन हुन्छ। मासु उत्पादन गर्ने मस्कोबी जातको हाँस युएसएमा उत्पादन हुन्छ। एलिजावेथ जातको हाँस अस्ट्रेलियामा उत्पादन हुन्छ। फूल र मासु दुवै उत्पादन गर्ने पेकिन जातको हाँस चाइनामा उत्पादन हुन्छ। इक्लेयर्स जातको हाँस फ्रान्समा उत्पादन हुन्छ। गोल्डेन क्यासेट जातको हाँस युएसएमा उत्पादन हुन्छ। पोमेरेनियन र सक्सोनी जातको हाँस जर्मनीमा उत्पादन हुन्छ। सिल्भर एप्पल एड्स, अबकोट रेन्जर, एन्कोना, ओपिङटङ जातका हाँस युकेमा पाइन्छ। सजावटको लागि प्रयोग हुने बाली जातको हाँस बालीमा पाइन्छ। हुकविल जातको हाँस नेदरल्यान्डमा पाइन्छ। म्याकपी जातको हाँस युकेमा पाइन्छ। क्यायुगा जातको हाँस युएसएमा पाइन्छ। आइलेसबरी जातको हाँस युकेमा पाइन्छ। इस्ट इन्डियन र स्पोटेड जातका हाँस युएसएमा पाइन्छ। त्यस्तै बहुउद्देश्यीय मलाड जातको हाँस जंगलमा पाइन्छ। दर्शक साथीहरू, अबको भिडियोमा हामी हाँसको मुख्य जातका विशेषताहरूको विषयमा जानकारी गराउँदैछौँ। हाँसको मुख्य जातहरूमध्ये मलाड जातको हाँस संसारभर पाइने जंगली प्रजातिको हो। नेपालमा यो जातको हाँस घरपालुवा हाँसको रूपमा परिचित छ। यो जातको पोथीको रङ खैरो छिर्के मिर्के र भालेको टाउको हरियो र अन्य भाग चम्किलो खैरो तथा कालो रङको हुन्छ। यो छिपछिपे पानीमा बस्न मन पराउने गर्छ। यसले पानीमा उम्रेका झार, किरा फट्याङ्ग्रा, माछा लगायतका धेरै प्रकारका आहार खान मन पराउने गर्छ। यो वसन्त ऋतुमा ओथारो बस्ने गर्दछ। यसले 10 देखि 12 अन्डाबाट 27 देखि 28 दिनमा चल्ला निकाल्छ। यसको चल्लाहरू 50 देखि 60 दिनको उमेरमा उड्न सुरु गर्दछन्। यसको वयस्क हाँसको शारीरिक तौल 0.72 देखि 1.6 केजीसम्म हुन्छ। यसको औसत आयु 5 देखि 10 वर्षको हुन्छ। मासु उत्पादनको लागि पेकिन, आइलेसवरी, मस्कोबी आदि जातका हाँसहरू पाल्ने गरिन्छ। मस्कोबी जातको हाँस मासुको लागि प्रसिद्ध हाँसको जात हो। यसको विकास दक्षिण अमेरिकामा गरिएको हो। यस जातको मुख्य विशेषता आँखा वरिपरि धेरै राता छाला चाउरी परे जस्ता थोप्लाहरू हुन्छन्। यसको सिउर रातो हुने, ओथारो नबस्ने र हल्लाखल्ला नगर्ने स्वभावको हुन्छ। भाले हाँसको तौल करिब 5 केजी र पोथी हाँसको तौल करिब 3.5 केजी र 4 केजीसम्मको हुन्छ। यसले वार्षिक 80 देखि 100 गोटासम्म फूल पार्दछ। मासु र फूलको लागि खाकी, कम्पवेल, हङकङ क्रस आदि जातका हाँसहरू पाल्ने गरिन्छ। त्यसमध्ये पेकिन मलाड जातको हाँसबाट चीनमा विकास गरिएको फूल र मासुको लागि प्रसिद्ध जात हो। चीनमा यसको मासु निकै लोकप्रिय मानिने भएकाले पेकिङ डक नामक स्वादिष्ट परिकारको नामले परिचित छ। यस हाँसको रङ शुद्ध सेतो, चुचो र खुट्टाको रङ सुन्तलाको रङ जस्तो देखिन्छ।
यस जातको हाँसका भाले र पोथी छुट्याउन निकै कठिनाई भए तापनि भालेको आवाज र पुच्छरको एक दुईवटा प्वाख माथिपट्टि फर्की घुमुर्केको हुँदा सजिलैसँग छुट्याउन सकिन्छ। यस जातको हाँसको फूल उत्पादन क्षमता वार्षिक 100 देखि 100 गोटासम्म रहेको छ। चल्ला निस्केदेखि 50-60 दिनमा 1.5 देखि 2.25 केजी र वयस्क हाँसको तौल करिब 5 देखि 7 केजीको हुन्छ। हङकङ क्रस जातको हाँस पेकिङ जातको हाँससँग क्रस भएको हुँदा यस जातिको हाँसको रङ खैरो, खैरोमा सेतो वा कालो आदि रङ मिसिएकाले हेराइमा निकै आकर्षक देखिन्छ। यस जातका हाँसको फूल उत्पादन क्षमता वार्षिक 150 देखि 175 सम्म छ। यस जातका हाँसको वृद्धि पेकिन जातभन्दा केही कम छ। 1.5 देखि 2 महिनाको अवधिमा यसको तौल करिब 2 केजी भएको पाइएको छ। दर्शक साथी, अब तपाईलाई यस भिडियोमा फूल उत्पादनको लागि पालिने हाँसका जातहरूको विषयमा जानकारी गराउँदैछौँ। इन्डियन रनर, यसको वैज्ञानिक नाम एनएस प्लाटिकोन्स डोमेस्टिक हो। यसको उत्पत्ति दक्षिण एसिया तथा पूर्वी भारतीय मुलुकमा भएको अनुमान गरिन्छ। यो हाँस हेर्दा पेङ्गुइन जस्तो देखिने भएकाले पेङ्गुइन डगको नामले परिचित छ। यस जातको हाँसलाई मालाड जातको हाँसबाट विकास गरिएको हो। यसको छालाको रङ गुलाबी अथवा पिङ्क हुन्छ। यो हाँसको पोथी बढी कराउँछ भने भाले शान्त स्वभावको हुन्छ। यो जातको हाँस उड्न सक्दैन तर छिटो दगुर्छ। यसको वयस्क पोथीको तौल करिब 1.6 देखि 2.3 केजी र भालेको तौल करिब 1.4 देखि 2 केजी सम्मको हुन्छ। यसले वार्षिक 300 देखि 350 फूल पार्दछ। यसको फूलको रङ हरियो र निलो हुन्छ। खाकी क्याम्पवेल, यसको उत्पत्ति बेलायतमा भएको हो। यसको खाकी अँध्यारो र सेतो गरी 3 किसिमको रङ हुन्छ। बेलायतकी रानीले विकास गरेकाले यसको नाम खाकी क्याम्पवेल राखिएको हो। हाँसको फूल उत्पादनको लागि विश्व प्रसिद्ध जात हो। यस जातको हाँसको विकासलाई मलाड रोन र इन्डियन रनरसँग क्रस गराई गरिएको हो। यसको भालेको तौल करिब 2 देखि 2.5 केजी र पोथीको तौल करिब 1.5 देखि 2 केजी सम्मको हुन्छ। यसले 23 देखि 28 दिनमा चल्ला काट्ने गर्दछ। यसले 17-18 हप्ताको उमेरदेखि फूल पार्न सुरु गरी 2 देखि 3 वर्षसम्म लगातार फूल दिइरहन्छ। यसले वार्षिक करिब 300 फूल उत्पादन गर्दछ। यसको फूलको रङ सेतो हुन्छ। काउन्गा म्यागपाई अर्नामेन्टल जातका हाँसहरू हुन्। म्यागपाई बेलायती घरपालुवा जातको हाँस हो। यो सबै किसिमको हावापानीमा हुर्काउन सकिन्छ। यो विभिन्न रङका हुन्छन्, जस्तै कालो र सेतो, निलो र सेतो, चक्लेटी र सेतो, फिका कालो र सेतो। भालेको शारीरिक तौल 2.5 देखि 3.2 केजी र पोथीको शारीरिक तौल 2 देखि 2.7 केजीसम्मको हुन्छ। यसले वार्षिक 220 देखि 290 गोटा फूल उत्पादन गर्दछ। यसको फूल सेतो र ठूलो हुन्छ। फूलको तौल 80 ग्राम भन्दा बढी हुन्छ। यसको आयु करिब 9 देखि 12 वर्षको हुन्छ। दर्शक साथी, अब चाहिँ तपाईलाई यस भिडियोमा स्थानीय र उन्नत जातको हाँसमा पाइने फरकको विषयमा जानकारी गराउँदैछौँ। स्थानीय जातका हाँसहरू 50 देखि 60 दिनको उमेरमा करिब 100 देखि 125 केजीसम्मको हुन्छ। उन्नत जातका हाँसहरू 50 देखि 60 दिनमा कम्तीमा 1.5 देखि 2.5 केजी र बढीमा 30 देखि 35 केजीसम्मको पाइन्छ। स्थानीय जातका हाँसहरूले वार्षिक रूपमा 100 वटासम्म फूल उत्पादन गर्छ। उन्नत जातका हाँसहरूले वार्षिक रूपमा 150 देखि 200 गोटासम्म फूल उत्पादन गर्छ। स्थानीय जातका हाँसहरू आफै ओथारो बस्छ। उन्नत जातका हाँसहरू आफै ओथारो बस्दैनन्। स्थानीय जातका कुखुरालाई ओथारो बस्न दिएर 28 दिनमा चल्ला कडाउन सकिन्छ। स्थानीय जातको हाँसले आहार कम खपत गर्छ भने उन्नत जातको हाँसले आहार बढी खपत गर्छ। स्थानीय जातको हाँसलाई पानीको स्रोत नभए पनि वा थोरै भए पनि पाल्न सकिन्छ। उन्नत जातको हाँसलाई पानीको स्रोत अति आवश्यक हुन्छ वा बढी चाहिन्छ। हाँसको चल्ला कडाउने तरिका। उन्नत जातका हाँसहरू ओथारो नबस्ने हुँदा फूललाई स्थानीय जातको हाँसहरूसँग वा कुखुरा वा इन्क्युबेटर मेसिनद्वारा चल्ला कडाउन सकिन्छ। व्यावसायिक रूपमा हाँसको चल्ला उत्पादन गर्न बिजुलीबाट सञ्चालन हुने आधुनिक यन्त्र इन्क्युबेटर र ब्रुडरबाट 27-28 दिनमा नै 1000 देखि 2500 सम्म चल्ला एकैपटक निकाल्न सकिन्छ।
हाँस व्यावसायिक रूपमा पालन गर्ने कृषक परिवारले उन्नत जातका हाँस पालन गर्दा 5-6 वटा पोथीको लागि एउटा भाले राख्ने वा 8-10 वटा मात्र पोथी हाँस पालन गर्ने कृषकहरूले एउटा मात्र भाले राख्दा पनि हुन्छ। कुखुरा जस्तै हाँसले पनि 6 महिनाको उमेरदेखि फूल उत्पादन गर्न थाल्दछ। उन्नत जातका हाँसहरूले जाडोको समयमा पनि नियमित रूपमा फूल पार्न सक्दछन्। जाडो महिनाहरूमा उत्पादन भएको फूलबाट सजिलैसँग चल्ला कढाउन सकिन्छ। उन्नत जातको हाँसको फूलको तौल सरदर 50 देखि 90 ग्रामसम्म हुन्छ र फूलको रङ प्राय सेतो हुन्छ। दर्शक साथी, अब भने यस भिडियोमा हाँसको खोर व्यवस्थापन गर्ने तरिकाको विषयमा जानकारी गराउँदैछौँ। हाँसको खोर बनाउनको लागि स्थानीय स्तरमा प्राप्त हुने कच्चा पदार्थहरूबाट पनि स्थायी रूपमा हाँसको खोर बनाउन सकिन्छ। हाँसको घर बनाउँदा सस्तो खालको काठको बाकस वा माटो, इँटा, ढुङ्गाद्वारा एकातर्फ 2.5 र अर्कोतर्फ 3.5 फिट उचाइमाथि टायल वा फुसको छानो भएको प्राय पूर्व पश्चिमतर्फ हावा खेल्न दिनको लागि 1 फुट चौडाइको झ्याल राखेर बनाउन सकिन्छ। हाँसको दिशा पातलो हुने हुँदा जमिनमा काठको धुलो अथवा भुस राख्नु उपयुक्त हुन्छ। उन्नत हाँसको एउटा पन्छीलाई 2.5 देखि 3 वर्ग फिट जमिन आवश्यक पर्दछ। कुखुरालाई जस्तै हाँसलाई पनि फूल पार्ने बाकस राख्नु पर्दछ। हाँसलाई दिनको 2 पटक बिहान र बेलुका खोरभन्दा बाहिर पानीमा मुछेर दाना दिनु उपयुक्त हुन्छ। सकेसम्म खोरभित्र हाँसले फोहोर नगरोस् भनेर रात्रिमा ढोकाको छेउ वा बस्ने स्थानमा फोहोर पार्न नसक्ने गरी बाटामा पानी दिनु उपयुक्त हुन्छ। कुखुराले जस्तै हाँसले पनि बिहान 4 बजेदेखि 7 बजेभित्र फूल पारिसक्ने भएकाले समयमा नै फूल सङ्कलन गरिहाल्नु पर्दछ। फूल पारिसकेपछि हाँसलाई सन्तुलित दानाको व्यवस्था खोर बाहिर सीमित स्थानमा 8 देखि 10 बजेसम्म दिइसक्नु पर्दछ। बिहानको दाना दिइसकेपछि पोखरी, नदी, नाली, कुवा, कुलो आदि स्थानहरूमा चरनको लागि खुल्ला वातावरणमा छोड्नु उपयुक्त हुन्छ। हाँसको खोर बनाउँदा हाँसका लागि शत्रु मानिने शिकारी जनावर जस्तै स्याल, बनबिरालो आदिबाट जोगाई राख्न खोर बलियो बनाउनु पर्दछ। बिजुलीको सुविधायुक्त स्थानहरूमा हाँसको खोरमा 0 वाट क्षमता भएको बिजुलीको चिम बाल्नाले फूल उत्पादनमा वृद्धि गराउन मद्दत पुग्दछ। अबको भिडियोमा हाँसको चल्ला हुर्काउने तरिकाको विषयमा जानकारी गराउँदैछौँ। इन्क्युबेटरबाट निकालिएका हाँसका चल्लाहरूलाई इन्क्युबेटरबाट निकालेको 4-5 घण्टासम्म केही पनि खानेकुरा नदिई दानाको सुरुवात बिस्तारै पानीबाट सुरु गर्नुपर्दछ। दाना दिँदा पानीमा भिजाएको दाना नाङ्लोमा राखिदिने। दाना राखेको भाँडाको छेउछाउमा पानीको भाँडा समेत राखिदिनु जरुरी हुन्छ। साना साना चल्लाहरूलाई एक दिनमा 4-5 पटक दाना र पानी दिनु पर्दछ। चल्लाले सजिलैसँग पानी खान सक्ने भाँडोमा पानी दिनु पर्दछ। पानी राखेको भाँडामा चल्ला सिधै जान नसक्ने गरी बनाइएको भाँडो उपयुक्त हुन्छ। चल्ला हुर्काउने खोरमा बिजुली बत्ती र हिटरको प्रबन्ध मिलाउनु पर्दछ। जाडोको दिनहरूमा बत्ती अथवा हिटर बालेर चल्लाहरूलाई न्यानो पारिराख्नु जरुरी हुन्छ। बिजुली बत्तीको व्यवस्था नभएको स्थानमा लालटिन वा पेट्रोमेक्स बालेर पनि कोठालाई न्यानो पार्न सकिन्छ। यसै प्रकारले 10 दिनसम्म चल्लालाई हुर्काउँदै जानुपर्दछ। त्यसपछिका दिनहरूमा घाम लागेको समय तथा दिउँसोको 12 बजेदेखि 1 बजेको समयमा चल्लाहरूलाई पानीको पोखरीको डिलमा डुलाउन लैजानु राम्रो हुन्छ। बादल लागेको र पानी पर्न लागेको दिनहरूमा चल्लाहरूलाई चिसोबाट बचाउन अति जरुरी हुन्छ। करिब 1 महिनाभित्र चल्लाको प्वाख आएपछि चल्लालाई खुल्ला रूपले छोडिदिनु पर्दछ। हाँसको आहार व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू। ब्रोइलर हाँस उत्पादनको लागि 15 देखि 20 दिन मात्र ब्रोइलर कुखुराको सन्तुलित दाना पाइने स्थानहरूमा दाना दिनु उपयुक्त हुन्छ। त्यसपछि दानाको ढुटो 50%, मकैको च्याख्ला 40% र पिना 10%बाट बनाइएको दानाको सम्मिश्रण शरीरको तौलको 3%का दरले दैनिक 3 देखि 4 पटकसम्म दाना दिनु पर्दछ। फूल उत्पादन गर्ने समयमा हाँसलाई सन्तुलित दाना बनाएर खान दिएमा फूल उत्पादन गर्ने क्षमता वृद्धि हुनुको साथै फूल पार्ने हाँस स्वच्छ र निरोगी हुन्छ। सन्तुलित दाना 60% र गहुँको चोकर 40% मिसाएर दिएमा उत्पादन घट्न पाउँदैन, तर मकैको च्याख्ला दिएमा हाँसमा बोसोको मात्रा बढ्न गई उत्पादन क्षमतामा कमी आउन सक्छ। ब्रोइलर हाँसलाई 40 दिनको उमेरपछि मकै मात्र भिजाएर खान दिए हुन्छ, जसले गर्दा हाँसको तौल वृद्धि हुनुको साथै बोसो पनि लाग्दछ। फूल पार्ने हाँसलाई चुनढुङ्गा खोरमा नियमित रूपले राखिदिनु पर्दछ।
दर्शक साथीहरू, अब हाँसमा लाग्ने मुख्य रोगहरूको विषयमा जानकारी गराउँदैछौँ। हाँसलाई पर्याप्त मात्रामा सन्तुलित दाना खान दिनुपर्दछ। पर्याप्त मात्रामा सन्तुलित दाना खान नपाएको खण्डमा हाँसलाई खाद्य तत्त्वको कमीबाट हुने रोग जस्तै खुट्टा लुलो हुने, हिँड्न नसक्ने, घाँटी बटारिने र पानीमा डुब्ने हुन्छ। यसका साथै निम्न रोगहरू समेत लाग्ने गर्दछ। बटलिजम। यस रोग लागेमा घाँटी, टाउको र खुट्टामा पक्षघात हुने, टाउको उठाउन नसक्ने लक्षणहरू देखा पर्दछन्। साथै लक्षण देखिएको केही दिनमा हाँसहरू मर्ने गर्दछ। बटलिजम रोग लाग्ने कारणहरू: सडे गलेको, बिग्रेको वा ढुसी परेको खानेकुरा खाँदा यो रोग लाग्ने गर्दछ। यस रोगको रोकथाम र नियन्त्रणका उपायहरू: बिग्रेको वा ढुसी परेको खानेकुरा नदिने, हाँसहरू मरेमा तुरुन्त हटाएर उक्त स्थानमा निसंक्रामक पदार्थ प्रयोग गरी सफा गर्ने। हाँसमा लाग्ने अर्को रोग रहेको छ फोल कलेरा। यो रोग सबै उमेरका हाँसका चल्लाहरूमा लाग्ने गर्दछ। हाँसहरू उदास र अल्छी देखिने, आहार कम खाने र पानी बढी पिउने, टाउको बढी हल्लाउने, दिशा वा बिष्टा पानी जस्तो पातलो र पहेँलो हरियो रङको हुने, आँखा रसिलो र नाकमा सिगान जस्तो लेदो हुने यस रोगका लक्षणहरू हुन्। यो रोग नाकमा हुने सिगान जस्तो लेदो आहार खाँदा खानामा मिसिन्छ र अरू स्वस्थ हाँसहरूले पनि त्यही आहार खाँदा यो रोग एक अर्कामा सर्ने गर्दछ। फोल कलेरा रोगको रोकथाम र नियन्त्रणका उपायहरू। यो रोगबाट बच्न हाँसहरूलाई खोप लगाउनु पर्दछ। खोप लगाउँदा पनि यो रोग लागेमा तुरुन्तै प्राविधिकको सल्लाह लिनुपर्दछ। यो रोग चाँडै फैलने भएकाले रोगी हाँसहरूलाई मारेर खोरबाट पर लगेर सुरक्षित साथ खाल्टोमा पुरिनु पर्दछ। भाइरल हेपाटाइटिस। यो रोग हाँसको चल्लाहरूमा मात्र देखिन्छ। सरुवा रोग भएकाले चाँडै फैलने, रोग लागेको हाँसको चल्लाहरू तुरुन्तै मर्ने, चल्लाहरू लर्खराएर हिँड्ने, चुच्चो वा खुट्टाको छाला निलो हुने लक्षण देखिन्छ। लक्षण देख्न सुरु हुन थालेको केही घण्टापछि चल्लाहरू कोल्टे परेर ढल्छन् अनि खुट्टा र टाउको पछाडि तन्काउने गर्दछन्। कलेजो सुन्निने र आन्तरिक रक्तस्राव हुने, मृगौला पनि सुन्निन सक्छ। 3 हप्ताको उमेरका चल्लाहरू मरेमा यो रोग लागेको यकिन गर्न सकिन्छ। यो रोग भाइरसको कारणले लाग्ने गर्दछ। यसको रोकथाम तथा नियन्त्रणका उपायहरू। रोगको विरुद्धमा खोप लगाउनु पर्दछ। चल्लाहरूलाई राम्रो र स्वस्थ वातावरणमा हुर्काउन सकेमा यो रोगबाट बचाउन सकिन्छ। हाँसमा लाग्ने अर्को रोग रहेको छ कक्सिडियोसिस। यो रोग 3 देखि 7 हप्ता उमेरको चल्लाहरूमा लाग्ने सम्भावना बढी हुन्छ। तौल घट्ने र चल्लाहरूलाई उभिन गाह्रो हुने, चल्लाहरू ढिलो बढ्ने र उमेर अनुसारको तौल पनि कम हुने, दिशामा रगत मिसिने यसको लक्षणहरू हुन्। यस रोगको रोकथाम र नियन्त्रणको लागि हाँसको खोर सफा र सुक्खा राख्ने, सफा पानी दिने, हाँसको दाना पानीमा भिजाएर दिने, एक पटकमा थोरै मात्र दाना दिने, पटक पटक गरी दिनमा 3-4 पटक दाना दिने। यसको नियन्त्रणको लागि नजिकको पशु स्वास्थ्य केन्द्रमा सम्पर्क गरी आवश्यक औषधि उपचार गराउनु पर्दछ। निमोनिया। निमोनिया 7 दिनको चल्लादेखि 40 दिनसम्मको वयस्क हाँसलाई हुन सक्दछ। खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, छाती घ्यार घ्यार हुने यसका लक्षणहरू हुन्। हाँसलाई बढी चिसो वातावरण, ओसिलो हावा तथा हावादार भएको ठाउँमा राख्दा, लामो ढुवानी वा यातायातको तनाव भएमा, भोकै राखेमा, कुपोषण, न्यून पोसिलो खाना दिएमा र मौसम परिवर्तन भएमा यो रोग लाग्ने गर्दछ। हाँसलाई निमोनिया हुन नदिन रोकथाम तथा नियन्त्रणका उपायहरू: न्यानो तथा सुक्खा ठाउँमा राख्ने, पानी सफा तथा पौष्टिक आहार दिने, दक्ष प्राविधिक तथा पशु चिकित्सकहरूसँग सल्लाह गरी आवश्यक उपचार गर्ने। दर्शक साथी, हाँस पालन सम्बन्धी यस जानकारीमूलक भिडियोलाई तपाईले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक अन्य नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ।